गुड मर्निङ छ गाइस, तपाईहरुलाई मेरो न्यू ब्लगमा स्वागत छ। सो अहिले चाहिँ मेरो भाइदेखिको स्टार्ट गर्दैछु मैले ब्लग हैन। हाम्रो भाइ चाहिँ अब हाम्रो भाइको चाहिँ छुट्टी सक्न आँट्यो। सो त्यसले चाहिँ अहिले लुगाहरू प्याकहरू गर्दैछ हैन। अन्त त्यहाँदेखिको अब एउटा रिल्स बनाउँ न भनेर मैले भनेको थिएँ नि, त्यो एउटा रिल्स धरी बनाउनु छ। हाम्रो भाइ पनि के भएको रिल्स नै बनाउनु आउँदैन क्या, डान्सहरू पनि गर्नु आउँदैन हैन, एक्सप्रेसनहरू पनि दिनु आउँदैन हैन।
नदेखाएको पो त, नदेखाएको नदेखाएको
एउटा बना न, एउटा प्लिज एउटा बना भन्दा पनि बनाउनै सकेन क्या, बाहिर निक्लिनै सक्दैन घरदेखिको बाहिर, सरम लाग्छ भन्छ हो।
मलाई अल्छी लाग्छ।
अन्त यहाँनिर हेर्नुहोस् न लुगा सुगाहरू प्याकहरू गर्दैछ सरम लाग्यो भन्छ नि।
ए ए ए ए ए ए ए के भनेको सरम लाग्छ अरे, दार्जिलिङ सक्दैन अरे।
अन्त यहाँ चाहिँ त्यसले चाहिँ जुत्ताहरू भित्राएर अब हाम्रो भाइ जान्छ ड्युटी गर्नु होइन। के गर्नु अब काम त गर्नै पर्यो, छोरा मान्छे हो, अब बिहा गर्छ, नानी पानीहरू हुन्छ होइन, सबैजनालाई हेर्नु पर्यो, बाउ आमालाई हेर्नु पर्यो, बुढी नानीहरूलाई हेर्नु पर्यो होइन।
अँ
अन्त यहाँको अब दुःख त गर्नु पर्यो, छोरा मान्छे भएपछि जन्मेर आएपछि त होइन। त्यही लागि चाहिँ अन्त रेडी सेडी हुँदैछ। अब जानु चाहिँ अलिक दिन छ, तर पनि यसले लुगा सुगाहरू प्याक गर्दैछ, बिर्सिन्छ भनेर होइन, होइन हतार भएको होइन, बिर्सिन्छ सामानहरू भनेर चाहिँ प्याक गरिरहेको होइन।
हतार भएको गाइस।
अनि एज अ म्याटर अफ फ्याक्ट म फेरि 7 महिनामा
के लुङ्गेको तँ चाहिँ यहाँ बसेर?
म यहाँ समोसा कुरिरहेको छु।
जन्मे हो। सो मान्छेहरूले भन्छ कि त एकदम लकी मान्छे हो भन्छ, because म कहाँ गाउँमा जन्मे मान्छे, मेरो लाइफ कस्तो हुनुपर्ने थियो।
समोसाको वेटमा छु, वेटिङमा।
म काठमाडौँमा आएर I got this life, I got this education, सबै कुरा।
समोसा रेडी भएको छैन।
अनि त्यो कुरामा चाहिँ I feel so happy.
सो टाइम पासको लागि चाहिँ यो बिन्दुले गरेको interview.
So अब सानोमा जस्तो मान्छेसँग हुर्किन्छ त्यस्तो नै हुर्किन्छ।
हामी चाहिँ यहाँ समोसा पर्खिरहेको छ।
मेरो कमेडी साइड छ नि, ठ्याक्कै ठुलो मम्मी जस्तो छ होइन। अनि मेरो ठुलो मम्मी पनि कपाल यस्तै छ क्या। अनि सरी मैले अपियरेन्स वाइज पनि म त्यस्तै नै छु होइन।
यहाँ चाहिँ आन्टीहरू जानुहुँदैछ, लता दिदीको आमा बाउजू बधाई चाहिँ जानुहुँदैछ।
अनि त्यसपछि अब डिफ्रेन्ट मान्छेहरूसँग अब हुर्किँदै गयो, I mean त्यही हाउस होल्डभित्र, अनि म्याक्सिमम् वेयर फिमेल्स। अनि त्यतिकै गर्दै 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 गर्दाखेरि चाहिँ मैले भन्दा अर्को ठाउँमा
हामीले त के खायो नि समोसा।
अघि खाएर अब घर लाने चाहिँ वेटिङमा छु, वेट गर्दैछु, रेडी भएको छैन।
मेरो लाइफमा चाहिँ एकदमै स्ट्रङ इन्फ्लुएन्सियल वुमेनहरूको छत्र छाया पऱ्यो। अनि त्यही भएर I think
अहिले चाहिँ 15 वाला बनाउनु भएछ नि त अङ्कलले। सो अहिले चाहिँ हामी 10 वालाको लागि चाहिँ पर्खिरहेको छौँ।
त्यस्तो देखेको थियो होला, त्यही भएर कहिले आएर पनि त्यस्तो भयो होला। तर सुरुमा चाहिँ
ल ल, भइहाल्छ।
यस्तो नर्ड होइन, नर्ड पनि
अहिले चाहिँ 15 वाला प्याक हुन्छ कि, अन्त हामी चाहिँ 10 वाला चाहिँ घरमा लानुको लागि चाहिँ पर्खिरहेको हो।
popular girl in class, पढाइमा राम्रो, मेरो पढाइ चाहिँ राम्रो।
यो चाहिँ अङ्कलले समोसा मिठो बनाउनु हुन्छ, त्यही भएर चाहिँ हामीहरू यहाँ आएको खानुको लागि।
अनि त्यसपछि हुन्छ नि
यत्रो आधी घन्टा भइसक्यो नि हामी बसेको।
एक्सेप्टेड नहुने
किन बसेको भने अङ्कलको समोसा मिठो पाउँछ।
हजुर,
भएको लाइक त्यही क्लासमा चाहिँ
अरू के भन्दै ल,
गर्ल्स रो र
के नाम अरे मैले?
समोसा खानु मन लाग्यो भने कहाँ आउनु पर्ने?
रोमा।
समोसा। हजुरहरूलाई समोसा खानु मन छ भने यहाँ देगोङ मङ्गलबारे कृष्ण मन्दिरको सिधा यो बाटो छ, यो बाटोको लेफ्ट साइडमा छ, लेफ्टपट्टि छ। हजुर आउनु सक्नुहुन्छ। मङ्गलबारे कृष्ण मन्दिरको सिधा बाटो छ त्यहाँ, त्यसको अपोजिट लेफ्टमा छ। सो हजुरहरू आउनु सक्नुहुन्छ। कुच्चेको सिङ्गडा, फुल्लेको सिङ्गडा जस्तो खानुहुन्छ आउनु सक्नुहुन्छ। र त्यसको माथि प्याज खुर्सानी अचार पनि हालिदिनुहुन्छ। जसले स्पाइसी खानु हुँदैन उसको लागि सस पनि हालिदिनुहुन्छ अङ्कलले। आओ न, देखो न, खाओ न, अच्छा मिल्ता है।
कुच्चेको सिङ्गारा अरे, फुल्लेको सिङ्गारा अरे,
सबै पाउँछ, मोमो पनि पाउँछ भन्नुहुँदै थियो अङ्कलले।
मोमो पाउँदैन।
पाउँदैन? ए सिङ्गडा मात्रै रहेछ अङ्कलले चाहिँ सिङ्गडा मात्रै बनाउनु हुँदो रहेछ। तर एकदम मिठो बनाउनु भयो। हामी त खाएर बसेको, अब घर लाने चाहिँ पर्खेको हामीले। पैसा इल्ला।
चाहिँ घर पनि आइपुगिसक्यो होइन।
मैले स्लिपिङ ट्याब्लेटको लागि
र आमाहरूलाई नि समोसा लिएर आयो। कस्तो पर्खिँदा पर्खिँदा समोसा पनि त्यहाँनिर 10 वाला पकाएको थिएन, अन्त 20 वाला 15 वाला अरे समोसा त।
ए
अन्त 15 वाला लिएर मैले एक एकवटा खाएँ, 10 वाला चाहिँ लिएर आएको।
जानु न, के लिएर आउनु त बाबा? अन्त के लिएर आउनु त?
त्यसो यति तिनवटालाई दिएको सक्दैन, तिनजनाले एक एकवटा
ल आउनु, के मारे
चाहिँ मैले बुझिनँ।
सिङ्गारा। अन्त मासु ल्याउनु अरे,
मासु ल्याउनु न त, यहीँबाट ल्याउनु त, मङ्गलबारे ल।
हजुर मालिक।
लु न त, लु लु, तपाईँ लानु त पैसा त, तपाईँ लानु त, लु पैसा लानु एकछिन त।
लानु त होस्,
गोवर्धन, हजुर मालिक। यो राख 2 लाख, यो 2 लाख
डुप्लिकेट पैसा भनेको चाहिँ।
आमाले ले ले अरे, आमाले ले ले गरेको थियो।
समोसा छ हेर्नुहोस्।
पनि खेल।
कोट पेन्सिल आइदिन्छु बिहाको लागि।
यहाँ चाहिँ भन न
बाबाको अनुहार, बाबाको अनुहार देखा न, बाबाको अनुहार देखा न,
बाउ छोरा अङ्कललाई मारिरहेछ, देखिरहेछ अनुहार, रिसाएर भक्क फुलेछ, देखिरहेछ बाबालाई त।
रिसाएको छैन।
अलि खानु त।
ए अनुहार त यता दबे, यता यहाँ त एउटा बात भन्छु, यहाँ न।
के
खानु
कस्तो लाग्दैछ तँलाई अब जाँदैछस् ड्युटीमा?
कस्तो लाग्छ अब जानु मन लाग्दैन, अलिक नराम्रो लाग्छ।
जानु मन नलागेको जस्तो त लागेको छैन त, खुसी छ जस्तो लाग्दैछ त।
अब खुसी भएर जानु पऱ्यो नि त, अरू दुखी भएर जानु भएन। अब आफू काम गर्नु गएको।
त्यही त नि।
तर भित्रदेखि अलिकति म निराश छु।
ए न किन?
अब आफ्नो घर छोडेर बाबा आमा दिदी साथीभाइ छरछिमेकीहरूलाई होइन, धेरैभन्दा आफ्नो फ्यामिलीलाई छोडेर जानु पर्दैछ होइन, अरूभन्दा पनि।
अरू अरू नरु न त अन्त, किन रुको त अनि?
रुँदिनँ म उहाँ त्यस्तो, म उहाँ ट्रेनिङ टाइममा त रुइनँ। म रुँदिनँ हौ, मेरो मन ढुङ्गाको छ, तर भित्रदेखि चाहिँ यसो मन दुखेर आउँछ होइन। किन भन्दाखेरि अब घर छोडेर जानु पऱ्यो नि त फेरि।
घर छोडेर जाँदा त्यस्तो फिल हुँदो रहेछ।
अलिकति नजाउँ नजाउँ न अलिकति निराश निराश फिल हुँदो रहेछ।
नजा न त अन्त, अनि
एकपट्टि पाटा दुख्दैछ मेरो, एकपट्टि पाटा।
नजा न त अन्त, के भएर
किन भन्दाखेरि चिसो लाग्यो।
नजा अन्त?
किन म आफ्नो काम नगर्नु?
कस्तो कस्तो लाग्दैछ भनेको होइन नि।
सबैलाई लाग्छ नि, तिमीहरू पनि जाँदा तिमीहरूलाई पनि लाग्छ।
ए हो र, त्यही हो।
घरमा खाँदै बस्ने गर्नु भएन होइन।
अब काम गर्नु पर्यो होइन, अब के गर्नु त नि, केटा मान्छे हो नि, काम गर्नु पर्यो, बुढी नानी आमा बाउ पाल्नु पर्यो।
बुढी नानी त छैन अहिले,
अब हुन्छ अलिक बादमा नि,
त्यो त पछि त्यो बादकै कुरा हो नि त, त्यो बात।
तर पनि अब त्यसको लागि त पैसाहरू जम्मा गर्नु पर्यो, आमा बाउको लागि पैसा जम्मा गर्नु पर्यो होइन र? नरु न त, कस्तो रुइदिएको त अनि, आँखाभरि आँसु आँसु पारिसक्यो त। ए ल
ए यो आँखादेखि नि जस्तै भयो भने यो आँखादेखि चाहिँ आँसु झर्दैन नि।
लु अब त्यो भोलिको लागि भन्दै त, भोलि हाम्रो के भिडियो आउँदैछ ल भन्,
भोलि के भन्नु? भोलि हामी च्यालेन्ज गर्नु आँटेको मुकबाङ।
अनुहार खोलेर
तेरो त्यो के अरे लाइटले यो फ्ल्यास लाइटले आँखा दुख्यो।
लु भन्, लु भन्।
त्यो मुकबाङ च्यालेन्ज गर्नु आँटेको हामी भोलि चिकनको होइन, रामेन र मोमोको मुकबाङ भन्छ है, मुकबाङ च्यालेन्ज गर्नु आँटेको।
चिकन।
सो तपाईँहरू हेरिदिनुहोस् होला
तपाईँहरू हेरिदिनुहोस् होला। हामीलाई त होइन, मेरो दिदीको भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
अन्त। सो आजको लागि यति नै भन्दै पनि, सो आजको लागि यति हो भन्दै
हजुर। सो आजको लागि होइन, अझै बोल्छु म।
लु बोल्न त नि।
अनि मेरो चाहिँ यो आँखा अरूभन्दा पनि यो आँखा र यति पाटा पुरा दुख्दैछ, चिसो लागेको है।
चिसो चिसो लागेको हिँड्छस् नि त बेसी।
अनि म चाहिँ
असिना हेर हौ, आमामा
असिना देखाइदेऊ, असिना
ल ब्लग हेरेर कहाँ पुऱ्यायो बाबाले?
कत्रो ऊ पहिरो झरेको पहिरो उहाँहरू त
सो गाइस यहाँनिर चाहिँ कहाँ खोयो अन्त यस्तो भिडियो? आमामा ओइ काका गाडी बोलेर
त
Russia, leaving it completely torn apart within minutes.
है। यता हुनुहुन्छ मिस अनिला थापा, यता हुनुहुन्छ मिस अनिसा थापा, यता हुनुहुन्छ कला दिदी, यता हुनुहुन्छ विराज दादा, यता हुनुहुन्छ वान एन्ड ओन्ली हजुरहरूको मनपसन्द म्यान सबैको लागि।
गुड नाइट भन्दै
गाइस म चाहिँ अब आजकल दिदीको भ्लगमा आएर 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 होला, मलाई पनि पुरा भ्लग बनाउनु मन लाग्छ। के हो,
खुट्टा
पुरा भ्लग बनाउनु मन लाग्छ हो। अनि क्यामेरा खोल्यो, हाबीजाबी बोल्यो हो।
यत्रो हिउँ नि आम्मा मेरो हिउँ रहेछ नि तपाईँ।
पग्लेको पग्लेको
यो हाँस त।
ए हाँस पो रहेछ त। पत्ताहरू भनिरहेको म त घाँसहरू जस्तो
यस निन्द्रा लाग्दैछ तर सुतेको छुइनँ।